पहिरो जान्छ कि जाँदैन प्रचण्डले थाहा पाउनु पर्ने। उहाँहरू लगायतका धेरैले एमाले सिद्ध्याउन खोज्दा एमाले यसो ज्यान भुर्र पार्दाखेरि धुलो पनि उड्यो, पानी पनि उड्यो, सबै उड्यो। एमाले जहाँको तहीँ। त्यो त उहाँहरूले देख्नुभयो होला नि त। एमाले थुर्र ज्यान हल्ला थियो, प्रचण्ड उता उछिट्यो, माधव उता उछिट्यो, अर्को उता उछिट्यो, अर्को उता उछिट्यो, सब उछिट्यो। नेकपा एमाले जहीँको तहीँ छ। एमालेमा पहिरो जान्छ। यो कच्ची माटाको ढिस्को हो एमाले। यो एमाले भनेको यत्रो महान उद्देश्य बोकेर हिँडेको पार्टी, यो कच्ची माटाको खरानीको डल्लो हो, यो पहिरो जाने। भवन पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा लिजमा दिएको हो। उहाँ सोल्टी होटलका छेउको त्यहाँको जमिन दिने शेरबहादुर देउबा हुन्। खोजी गरेन त यति होल्डिङ्सलाई कसले दियो? जति चल्छ चलोस्, चले पनि चलोस्, नचले पनि नचलोस्, भत्किए पनि भत्कियोस्, बने पनि बनोस्, जहिलेसम्म चल्छ कहिलेसम्म चलोस् यो सरकार भनेर धन्न भन्दा भन्दै खत्राक्क बस्नु भएन उहाँलाई। अब सरकार टिक्दैन भन्ने कुरा लागिसक्यो। हामीले त्यता सरकारतिर हेरेकै छैनौँ, त्यसै कारण बचिया छ। हामी हत्तपत्त जसरी भए पनि सरकार पुग्ने, सरकारमा पुग्ने र जसरी भए पनि सरकारमा टिक्ने त्यस नीतिमा छैन। देश बनाउने परिस्थिति बन्छ भने मात्रै सरकारमा जाने, त्यो हाम्रो नीति छ। समाजवादी भन्ने यस भन्ने पार्टीले अल्मल्याएर राखेका साथीहरू, अरू विभिन्न पार्टीमा अल्मलिएर बसेका साथीहरूलाई देश बनाउने महान उद्देश्य बोकेको एमालेमा आउन, एमालेमा प्रवेश गर्न, एमालेमा सामेल भएर राष्ट्र निर्माणको महाअभियानमा जुट्न आह्वान गर्दछु, आग्रह गर्दछु। आउनुहोस्, नअल्मलिनुहोस्, अब ढिलो नगर्नु, देश बनाउने अभियानमा अगाडि बढौँ। एमाले कस्तो हो भन्ने कुरा पोरपरार एमालेको सरकार हुँदा तपाईँहरूले देखिसक्नु भएको छ। अरूका 10वटा बुद्धि, एमालेको एक्लो बुद्धि, त्यो तुलनै हुन सक्दैन। एमाले कता कता, अरू पार्टी 10वटा बुद्धि कठैभरि, यिनीहरूले केही गर्न सक्ने स्थिति छैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। अहिले हामीले मिसन 84 भनेको छौँ। मिसन 84 यत्तिकै भनेको होइन, हाम्रा विरोधीहरूले कान खोलेर सुने हुन्छ। दुई तिनवटा कुरा हिजो मात्रै हो क्या कि अस्तिका दिन हो, प्रचण्डले सुर्खेतमा गएर बोलेका कुरा महत्त्वपूर्ण छ। एउटा, एमालेमा पहिरो जान्छ भनेर थाहा पाउनु पर्ने नि, एमालेमा पहिरो जान्छ कि जाँदैन प्रचण्डले थाहा पाउनु पर्ने। उहाँहरू लगायतका धेरैले एमाले सिद्ध्याउन खोज्दा एमाले यसो ज्यान भुर्र पार्दाखेरि धुलो पनि उड्यो, पानी पनि उड्यो, सबै उड्यो। एमाले जहाँको तहीँ। त्यो त उहाँहरूले देख्नुभयो होला नि त। एमाले थुर्र ज्यान हल्ला थियो, प्रचण्ड उता उछिट्यो, माधव उता उछिट्यो, अर्को उता उछिट्यो, अर्को उता उछिट्यो, सब उछिट्यो। नेकपा एमाले जहीँको तहीँ छ। एमालेमा पहिरो जान्छ। यो कच्ची माटाको ढिस्को हो एमाले। यो एमाले भनेको यत्रो महान उद्देश्य बोकेर हिँडेको पार्टी, यो कच्ची माटाको खरानीको डल्लो हो, यो पहिरो जाने। म प्रचण्डजीलाई भनिदिन चाहन्छु, एउटा उहाँले ठिकै भन्नुभएको छ, जति चल्छ चलोस्, चले पनि चलोस्, नचले पनि नचलोस्, भत्किए पनि भत्कियोस्, बने पनि बनोस्, जहिलेसम्म चल्छ कहिलेसम्म चलोस् यो सरकार भनेर धन्न भन्दा भन्दै खत्राक्क बस्नु भएन उहाँलाई। अब सरकार टिक्दैन भन्ने कुरा लागिसक्यो। हामीले त्यता सरकारतिर हेरेकै छैनौँ, त्यसै कारण बचिया छ। हामी हत्तपत्त जसरी भए पनि सरकार पुग्ने, सरकारमा पुग्ने र जसरी भए पनि सरकारमा टिक्ने त्यस नीतिमा छैन। देश बनाउने परिस्थिति बन्छ भने मात्रै सरकारमा जाने, त्यो हाम्रो नीति छ। तसर्थ मिसन 84 74मा हामीले अरूसँग पनि मिलेर, अरूलाई पनि एकताबद्ध बनाएर, अस्थायीभन्दा अस्थायी, अस्थिरभन्दा अस्थिर शक्तिसँग पनि मिलेर झन्डै 2/3 सरकार बनाएको थियो। अब मिसन 84ले 84को निर्वाचनमा नेकपा एक्लैले अरू सबै एकातिर, हामीले अरू नमिलुन् भन्ने होइन, अरू सबै मिले केही छैन, तर नेकपा एमाले एक्लैको बहुमतको सरकार हुनुपर्दछ। हामी त्यस अभियानमा लागेका हौँ, मिसन 84 भनेर, र त्यो कुरा सम्भव छ। त्यसका निम्ति हामी सदस्यता विस्तार गर्छौँ, सङ्गठन विस्तार गर्छौँ। वडा वडामा मात्रै होइन, टोल टोलमा सङ्गठन, हरेक सङ्गठनका टोल टोलमा सङ्गठन, घर घरमा सदस्य, यो नाराका साथ हामी अगाडि जान्छौँ। माओवादीले, प्रचण्डजीले हिजो भन्नुभयो आफ्नो सरकारले केही गर्न सक्दैन भन्ने कुरा सुर्खेतमा उहाँले भन्नुभयो। जस्तै उहाँले के भन्नुभयो भने सरकारले गरिदेला र खाउँला भन्ने आश छैन, आश सकियो, अब जनता नै सडकमा उत्रिनुपर्छ। कसका विरुद्ध, के का लागि सडकमा उत्रिने? काम गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ, किन गर्नुहुन्न? निर्णय गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ, किन गर्नुहुन्न? कदम चल्ने ठाउँमा तपाईँ हुनुहुन्छ, किन हुनुहुन्न? अनि जनता सडकमा उत्रिने अरे, सडकमा उत्रिएर के हुन्छ त? बुझ्ने समाधान निकाल्नुहोस्। भोलि बिहान मै घोषणा गर्दिनँ, केही छैन, तर समाधान निकाल्नु। अगुवा साथीहरू राख्नुहोस्। इन्चार्जजी आउनुभएको छ गण्डकी प्रदेशबाट, पद्मा अर्यालजी, उहाँ पनि सचिव हो। तर पद्मा अर्यालजी गण्डकीको भए पनि उहाँ लुम्बिनीको जस्तै जस्तै हो। खोलावारी लुम्बिनी, खोलापारी उहाँको घर, त्यस्तो छ। उहाँ पनि लुम्बिनीकै हो। यत्रो नेता हुनुहुन्छ, यत्रो इतिहास बोकेको ठाउँ छ, यसले उतार चढाव अनेक देखेको छ। त्यसकारण यसले देशलाई नै एउटा नमुनाको रूपमा आफूलाई प्रस्तुत गर्नुपर्छ, नमुना यसले प्रस्तुत गरेर देखाउनुपर्छ। मैले त्यो विश्वास लिएको छु कि तपाईँहरूले नमुनाको रूपमा काम गर्नुहुन्छ। लुम्बिनीको विकासको सन्दर्भमा एमाले सरकार हुँदा लुम्बिनीको विकासको सन्दर्भमा असाधारण काम भएको छ, असाधारण काम। त्यसो भएर लुम्बिनी असन्तुष्ट हुनुपर्ने पनि ठाउँ छैन। छोटो समय एमाले मौका पायो। एमाले पार्टीले लुम्बिनीलाई पनि महत्त्व दिएको छ, लुम्बिनीका कार्यकर्ता पङ्क्ति कार्यकर्ताको भावनालाई महत्त्व दिएको छ, लुम्बिनीलाई सुनेको छ, कदर गरेको छ, लुम्बिनीको विकासमा ध्यान दिएको छ, सबै कुरा गरेको छ। त्यसकारण अब लुम्बिनीको कर्तव्य हुन्छ देशलाई दृष्टान्त बनेर सङ्गठनात्मक रूपमा प्रस्तुत हुने। त्यसै गरी तपाईँहरू प्रस्तुत हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब धेरै लामो नजाउँ, कलाकार साथीहरूले एकछिन वैकुण्ठ यस्तो अनि कहाँबाट हुन्छ विकास? त्यसकारण त्यो पत्रकार मित्रका पनि कानमा परोस्, तिनको कलमसम्म मेरो कुरा पुगोस्। हामीले बनाउन सुरु गरेको बाटो हामी हटेको हुनाले अलपत्रै रहेछ। नेकपा एमालेसँग हरेक कुराको जवाफ छ। एकजना साथीले मलाई एक दर्जन जति प्रश्न पठाउनु भएको रहेछ, अहिले एक दर्जन जति। अलिक अलमलमा हुनुहुन्छ साथी, म एकमुष्टै मेरो बोल्ने क्रममा उहाँका सबै प्रश्नहरूको जवाफ आइहाल्छ, त्यसकारण उहाँकै प्रश्नमा म जवाफमा जान्न। एकजना साथीले सोध्नुभएको छ, फेरि हामी काम सफलतापूर्वक गरेको हुनाले, हिंसा अन्त्य गरेको हुनाले, विप्लव त माओवादी प्रचण्डले हिंसा छोडे पनि विप्लवले छोडेका थिएनन्। विप्लव बम पड्काउँदै, टावर फोड्दै, भत्काउँदै, आगो लगाउँदै, विस्फोट गराउँदै, कतै प्रेसर कुकर, कतै सुतली बम अनेक गर्दै विप्लव हिँडिराखेका थिए। उनलाई शान्तिपूर्ण बाटोमा कसले ल्यायो? प्रचण्डले त ल्याउन सकेका थिएनन् आफूसँग। हामीले हो विप्लवलाई पनि शान्तिपूर्ण बाटोमा ल्यायो। सीके राउतलाई राष्ट्रिय राजनीतिको, राष्ट्रिय एकताको मूलधारमा कसले ल्यायो? हामीले ल्यायो। नेपालमा संविधानको सर्वस्वीकार्यता कसले बनायो? हामीले बनायो। देशको गुमेको भूभाग सामेल गरेर सर्वसम्मतिले नक्सा मात्रै बनाउने होइन, संविधानमै त्यसलाई सामेल गरेर भारतसँग पत्राचार कसले गर्यो? त्यो हामीले गर्यौँ। अहिले जानेले त के भन्छ, बङ्गलादेशसम्म जान दिने हो भने त्यो भूभाग छोडिदिन सकिन्छ। बङ्गलादेशसम्म जाने बाटो पहिले नै दिइसकेको छ भारतले, त्यो हामीले पाउने अधिकारको कुरा हो। BBIN भन्ने अन्तर्गत सम्झौता अन्तर्गत पनि भइसकेको छ, बिमस्टेक अन्तर्गत भइसकेको छ, बिमस्टेक अन्तर्गत कनेक्टिभिटीको सम्बन्धमा सम्झौता भइसकेको छ, मै बिमस्टेकको अध्यक्ष हुँदा भइसकेको छ, काठमाडौँमै भएको अधिवेशनले गरिसकेको छ त्यो कुरा। अनि बङ्गलादेश जान बाटो नपाएको छ हामीले, काँडेतार लागेको छ, बङ्गलादेश जाने बाटो त पाइसकेको छ। अनि कुन बाटाका लागि तपाईँ जमिन दिनुहुन्छ? पैतृक सम्पत्ति हो जमिन, देशको जमिन, जसलाई मन लाग्यो त्यसले मन लाग्दै बाँड्न पाउने, त्यस्तो जमिन बाँड्न पाइँदैन। त्यसकारण प्रचण्डलाई जमिन बाँड्दै हिँड्ने अधिकार नेपाली जनताले दिएको छैन, दिँदैन, नेपाली जनताले कसैलाई पनि दिँदैन। त्यसकारण नेपालको भूभाग अखण्ड छ। हाम्रो भूभाग, हाम्रो देश एक इन्च जमिन पनि कसैले टुक्र्याएर कसैलाई दिन्छु भन्न पाउँदैन। यस्ता त प्रधानमन्त्री भएको छ। इपिजी रिपोर्टको बारेमा किन नभनेको भन्दा सोद्धा रिसाउँछन् कि भनेर नभनेको। अनि त्यो राँगा लिन अरूलाई पठाए हुँदैन थियो, प्रधानमन्त्रीले राँगा डोर्याउनु पर्छ त। अब दिइहाले त के गर्नु? कस्तो नमिलेको, गेरु वस्त्र लगाएको छ प्रचण्ड, के अरे मुर्रा राँगा तानेर, गेरु वस्त्र धारणम मुर्रा राँगा ताननम, यस्ता खालका प्रधानमन्त्री। अनि हामी देशको स्वाधीनता, सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हितहरूको रक्षा हुनै पर्छ भन्ने ठान्दछौँ, त्यसका निम्ति लड्छौँ, त्यसका निम्ति अड्छौँ र राष्ट्रिय स्वाभिमानलाई तल गिर्न दिँदैनौँ, राष्ट्रिय स्वाभिमान झुक्न दिँदैनौँ, निहुरिन दिँदैनौँ, राष्ट्रिय स्वाभिमानलाई माथि उठाउँछौँ। हाम्रा कुनै छिमेकीले यो कुरामा चिन्ता गर्नुपर्ने, पिर गर्नुपर्ने छैन। उहाँहरूलाई पनि आफ्नो राष्ट्रको स्वाभिमान, राष्ट्रिय स्वाभिमान उहाँहरूलाई पनि बोध हुन्छ, हामीलाई पनि हाम्रो देशको बोध हुन्छ। आफूलाई प्यारो लाग्छ, आफ्नी आमाको सम्मान आफूलाई गर्न मन लाग्छ। तपाईँहरू हाम्रा छिमेकीहरू, हाम्रा मित्रहरू आफ्नी आमालाई सम्मान गर्नुहुन्छ भने हामी पनि हाम्रै आमालाई सम्मान गर्छौँ। तपाईँहरू आफ्नो देशलाई सम्मान गर्नुहुन्छ, हामी पनि हाम्रो देशलाई सम्मान गर्छौँ। तपाईँहरू आफ्नो राष्ट्रिय स्वाभिमानमा गौरव गर्नुहुन्छ, हामी झन् बढी गर्छौँ। किनभने हाम्रा पुर्खाले साम्राज्यवादसँग लडेर, उपनिवेशवादसँग लडेर यस देशलाई स्वाभिमान गुम्न नदिएर, पराधीन हुन नदिएर स्वतन्त्र राखेका। त्यसकारण नेपालीहरूले गर्व गर्नुपर्छ, हाम्रो स्वाधीनता दिवस छैन। स्वाधीनता दिवस किन छैन भने कहिल्यै पराधीन भएकै थिएन, स्वाधीनता आन्दोलन लड्नै परेन, स्वाधीन हुनै परेन, हामी सधैँ स्वाधीन छौँ। त्यसर्थ यो गौरव विश्वमा 19वटा मात्रै उपनिवेश नभएका देशहरू रहँदा नेपाल एउटा थियो। त्यसकारण हामी यसमा स्वाभिमान, हाम्रो राष्ट्रिय स्वाभिमानमा गर्व गर्छौँ, हाम्रो इतिहासमा गर्व गर्छौँ। यसमा कसैले पनि चित्त दुखाउनु पर्ने कुनै कुरा छैन। हामी हाम्रो देशलाई अब गरिब रहिरहन दिन सक्दैनौँ। अब यति प्राकृतिक स्रोत साधनहरूले सम्पन्न, ज्ञानी ध्यानी ऋषि मुनिहरूको देश, ज्ञानको उदय भएको देश, ज्ञानको प्रचार प्रसार भएको देश, यस्तो देश अब पछाडि परिरहन दिन सकिँदैन।
यति खनिज तत्त्वहरूले भरिएको देश, त्यस्ता विद्वान पुर्खाका सन्तानको देश, बहादुर भनेर दुनियाँभरि चिनिएका, कर्मवीर भनेर दुनियाँभरि चिनिएका हाम्रा युवा आज पनि विदेश गएर विदेशका अनेक रचनाहरू गरिरहेका छन्, अरू देशहरू बनाइरहेका छन्। हामीले यही त्यो वातावरण दिनुपर्दछ, यही देश बनाउन युवाहरूलाई रोक्ने कार्यक्रम नीति ल्याउनु पर्दछ। म प्रधानमन्त्री हुँदा विदेश जानेहरूको प्रतिशत बढ्ने होइन, 18%ले घटेको थियो। 18%ले हामी हुँदा घटेको थियो, अहिले फेरि बढेको छ। जाने मान्छे बढेका छन्, रेमिटेन्स घटेको छ। अहिले राजस्व उठ्दैन, भन्सारमा चोरी तस्करी बाहेक केही हुँदैन, कहाँबाट राजस्व उठ्छ? हाम्रो सरकार बनोस् त एक हप्तामा आज जति उठेको छ त्योभन्दा एक हप्तापछि कमसेकम डबल राजस्व उठ्छ। नेकपा एमालेको सरकार हुनु। सरकारमा बस्नेहरूको, कुर्सीमा बस्नेहरूको अनुहार हेरेर थाहा पाउँछ। जो सुकै जो जससँग सम्बन्धित छ त्यसले थाहा पाउँछ कि यो सरकार लटपट गर्न मिल्ने सरकार होइन। हामी हुँदा दुनियाँका 10वटा तीव्रतम छिटो विकास गर्ने देशहरूमा नेपाल परेको थियो। अहिले दुनियाँमा भवन पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा लिजमा दिएको हो। उहाँ सोल्टी होटलका छेउको त्यहाँको जमिन दिने शेरबहादुर देउवा हुन्। खोजी गर न त यति होल्डिङ्सलाई कसले दियो। अनि हामीसँग नाम जोड्छ, वाइट बढी किन्छन् उनीहरू, कमिसन खान्छन् उनीहरू। जर्मनीबाट कसैका नाउँमा सिङ्गापुरमा आउँछ पैसा, त्यहाँबाट गायब हुन्छ। अनि वाइट बढी भन्छन्। वाइट बढी खोज न, मैले भनेको छु वाइट बढी खोज, जेल जाऊ। वाइट बढीको छानबिन गर, जेल जाऊ। अनि नेकपा एमाले केही गरेको छैन। नेकपा एमाले भ्रष्टाचार गर्नका लागि सरकारमा जाने होइन, भ्रष्टाचार गर्नका लागि राजनीति गर्ने पार्टी होइन। हामी ज्यान हत्केलामा राखेर जेल मेल खटेर भूमिगत गएर अनेक साथीहरूले बलिदान भएर त्यसरी आएको पार्टी हो। एमालेका नेताहरू कष्टपूर्ण भूमिगत जीवन, जेल जीवन बिताएर आएका नेताहरू। त्यसकारण एमालेका नेताहरूलाई आफन्त पोस्नु छैन। अर्को कुरा, एमाले भित्र पनि कहीँ कसैको केही गल्ती त्रुटि पाइयो भने एमाले बाँकी राख्दैन। तर अहिले जसरी आरोपित गर्ने गरेको छ, ती अपराधीहरूले गरेका आरोप लगाएका भरमा पत्याउँदै जाने हो भने त यिनीहरूले उल्टा सुल्टा कुराहरू गर्छ, उल्टा कुरा। अहिले तस्करी कसले गराएको छ? हामीले गराएको हो। अहिले करप्टहरूलाई, भ्रष्टहरूलाई, तस्करहरूलाई बयानसम्म नगराइकन 9.5 केजी सुनमा कनेक्सन देखिन्छ, प्रत्यक्ष संलग्नता छ, किन बयानसम्म गराइँदैन? दुनियाँले देखेको छैन। तसर्थ म साथीहरूलाई भन्न चाहन्छु, कुनै प्रकारको भ्रममा नपर्न साथीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली हो। त्यस दिशामा हामी कसरी अगाडि बढ्न सक्छौँ त्यसमा जाँदैछौँ। त्यसका लागि हामीले अस्ति भर्खर चुनावपछि चुनावको समीक्षा गरेर मिसन ग्रासरुट चलायौँ। सबै तथ्य तथ्याङ्कहरू आउन् मिसन ग्रासरुट। केही केही यत्रो ठुलो पार्टीमा केही सानातिना समस्याहरू होला, तर नेकपा एमाले सानातिना कुनै समस्याहरूमा अल्झिएर महान उद्देश्यबाट विमुख भएर हडबडाउने पार्टी होइन, बाटो बिराउने पार्टी होइन। यो आफ्ना गन्तव्यतर्फ, आफ्ना उद्देश्यतर्फ स्पष्ट छ। र हामीले मिसन ग्रासरुट पार्टीको सदस्यता नवीकरणदेखि लिएर अनेक कामहरू गर्यो, नयाँ सदस्यता वितरणका कामहरू गर्यो। कतिपय हल्ला चलाएका छन् बेसरी, एमालेको सदस्यता घट्यो, मान्छेले छोडे छोडे भनेर। सदस्यता घट्यो भन्ने हल्ला किन चलाएको भने मान्छेले छोडे एमाले भनेर। हिजो मात्रै नेकपा एमालेको केन्द्रीय कार्यालयमा यस भन्ने पार्टीका मजदुर सङ्गठनहरूको छाता सङ्गठन उनीहरूको महासङ्घ नै सर्लक्क नेकपा एमालेमा प्रवेश गर्यो हिजो मात्रै। अब मजदुर मजदुर सङ्गठन भन्ने कुरा नेकपा एस भन्ने छ नि एउटा, त्यो एससँग अब मजदुर सङ्गठन केही पनि रहेन। जिल्ला जिल्लामा एस छोडेर नेकपा एमालेमा दैनिक रूपमा प्रवेश गर्ने साथीहरूको लस्कर छ। अहिले यहाँ मौका नमिलेर हो, मौका मिल्ने हो भने यसका साथीहरू हुनुहुन्छ भने हात उठाएर प्रवेश गर्नुहोस् भन्ने हो भने सयौँको सङ्ख्यामा यहीँ निस्किन सक्छ। हात उठाएर प्रवेश गर्ने तत्काल। माओवादी पार्टी छोडिराखेको छ, कङ्ग्रेस पार्टी छोडिराखेको छ, नेकपा एमालेको कसले छोड्यो पार्टी? को गयो? नेकपा एमालेको कोही गएको छैन। नेकपा एमालेको महान उद्देश्य छोडेर अनि यस्ता पार्टीमा समुद्रबाट निस्किएर कुनै माछो कुनै पौडी पोखरीमा जान चाहन्छ होला, कुनै हिलो पोखरीमा जान चाहन्छ होला समुद्र छोडेर, महान उद्देश्य छोडेर ससाना घृणित फोहोरी खेलतिर कुनै कार्य यिनीहरूले चलाउन सक्दैन। यिनीहरूसँग नीति छैन, यिनीहरूसँग गन्तव्य छैन, यिनीहरूसँग सोच छैन, यिनीहरूसँग सङ्कल्प छैन। त्यसकारण नेकपा एमाले उद्देश्य सहितको यात्रा एकताबद्ध भएर अगाडि बढाउनु पर्नेछ। यस लुम्बिनी प्रदेशको प्रथम प्रदेश अधिवेशनले यी अभिभाराहरू पुरा गर्नका लागि उच्चस्तरीय एकता र लोकतान्त्रिक अभ्यास गर्नेछ। एउटा कुरा, चुनाव भइ नै हाल्यो भने लौ एमाले सिद्धियो भनेर लल्याठुलो हुनुपर्ने कुनै आवश्यकता छैन। भइहाल्यो भने पनि साथीहरू लड्छन्, बाकस थाप्लान्, एउटाले जित्ला एउटाले हार्ला, जित्ने अध्यक्ष हुन्छ, नजित्ने हार्छ, सिद्धियो। होइन, त्योभन्दा राम्रो चाहिँ के छ भने उच्च स्तरीय समझदारी। हामीले हाम्रा विरोधीहरूसँग एकताबद्ध भएर लड्नु छ। त्यसकारण हाम्रा साथीहरूलाई पनि यो पक्ष र त्यो पक्षमा विभाजित नगरौँ। अहिले यसै प्रदेशका उपाध्यक्ष महासचिवका दुवैजनाका भनाइहरू मैले सुने। उहाँहरू अत्यन्तै सुदृढ एकता चाहिन्छ, एकताबद्ध भएर अगाडि जानुपर्छ, त्यसको कुनै विकल्प छैन भनेर भनिरहनु भएको छ भने उहाँहरूका नाममा अनावश्यक अभ्यास नगरौँ। मैले विश्वास लिएको छु साथीहरू, प्रतिनिधिहरू पनि र नेताहरू पनि यस कुरामा जिम्मेवार हुनुहुन्छ, मैले विश्वास लिएको छु। आफ्नो आफ्नो कुरा गरौँ, नेताको नाममा कुरा नगरौँ। नेताहरूले डिसओन गरिसक्नुभयो, डिस्क्लेम गरिसक्नुभयो, त्यसकारण नेताका नाममा कुनै कुरा नगरौँ, आफ्ना आफ्ना नाममा कुरा गरौँ। मलाई अध्यक्ष हुन मन छ भनौँ, तर फलाना नेताले यसो भनेको, फलाना नेताको आशीर्वाद मलाई, ठ्याक्कै दाहिने हात मेरै थाप्लामाथि भन्ने कुरा नगरौँ। यसरी यस अधिवेशनलाई एउटा नमुना अधिवेशनको रूपमा, एकताको अधिवेशनको रूपमा अगाडि सारौँ। 19 जना सचिवालय सदस्यमध्ये यस प्रदेशमा उपाध्यक्ष हाम्रो गेवालीजी, दोस्रो विष्णु पौडेल थिए। युवराज गेवाली उपाध्यक्ष, विष्णु पौडेल उपाध्यक्ष। त्यसपछि महासचिव शङ्कर पोखरेल यही प्रदेशबाट, उपमहासचिव प्रदीप गेवाली यही प्रदेशबाट। सचिव थोरै देशहरूमा नेपाल पर्छ। यति बेहालतिर अरू कुनै देश गएको छैन नेपाल जति।
त्यो हालतमा नेपाल पुगेको छ। हामी सरकारमा हुँदा 7% दरले त्योभन्दा माथि आर्थिक वृद्धि दर पुगेको थियो, 10वटा मध्ये एउटा पुगेको थियो। विश्व ब्याङ्कले हाम्रो प्रशंसा दक्षिण एसियामा उदाउँदो नक्षत्र भनेर हाम्रो देशको प्रशंसा गरेको थियो। आर्थिक उन्नतिको हिसाबले उदाउँदो नक्षत्र हो भनेर लगानीका अवसरहरू आउन लागेका थिए। त्यसै कारण हामीले आठवटा नयाँ औद्योगिक क्षेत्रहरू बनाएका थियौँ। यहाँ पनि मोतीपुर औद्योगिक क्षेत्र बनाउँदा विकास विरोधीहरू ढुङ्गा हान्न गएका थिए। हामीले सरकार छोडेपछि त गोली नै हानेका अरे। पहिले आफैले ढुङ्गा हाने, अलि पछि गएर गोली हाने। तिनी विकास विरोधी। आजको स्थितिको कुरा गरिरहनु परेन। म धेरै चर्चा गरिरहन पनि चाहन्न यिनीहरूको सम्बन्धमा। जनताले चिनिसकेका छ। ब्रेक सु भनेर 9.5 किलो सुन आयो, 9 किलो सुन, 9.5 किलो सुन हरायो। कहाँ गयो त्यो सुन भनेपछि फेरि आयो, स्टोरमा राख्यो, स्टोरबाट हरायो। कसरी हरायो भनेपछि फेरि आयो। के आयो भनेको त बजारबाट नक्कली सुन, के अरे नक्कली सिगरेट किनेर त्यस्तै पारेर राखेको रहेछ। नक्कली छ कि सकली हामी हेर्छौँ भनेपछि फेरि त्यो हरायो, सकली नै आयो। कति आयो थाहा छैन, फेरि सकली पनि हरायो। अब अहिले त हरायो भन्दैछन्, फेरि ल्याउँछन् कि ल्याउँदैन थाहा छैन। कति तमासा, कस्तो तमासा, लाज लाग्दो घिन लाग्दो तमासा। अनि फेरि तिनीहरू नै भन्छन् भ्रष्टाचार विरुद्धको अभियान मेरो रोकिन्न भन्छन्। कट्टै गरी भ्रष्टाचारको मेरो अभियान रोकिन्न भन न, विरुद्धको छटाइ, विरुद्ध भन्ने हटाइदेऊ, भ्रष्टाचारतिरको मेरो अभियान रोकिन्न भन्न सुहाउँछ। जसले एउटा आइटममा क्विन्टलका क्विन्टल सुन कति दिनदेखि ल्याउँछ, पक्राउ परेको मान्छे को छ भनेर पत्ता लगाउँदै जाँदा भन्सारको अधिकृत हुन्छ। त्यो नागरिकता विदेशीलाई नागरिकता दिएर 20,000 रुपियाँ तिरेर दर्ता गराउने को हो त्यो? कसले नागरिकता दिने भनौ, कसले आदेश दियो, कसले नागरिकता बनायो, त्यो खोजी गरेन। अहिले भ्रष्टाचार नियन्त्रणका नाउँमा, विरोधका नाउँमा राष्ट्रिय उद्योग र राष्ट्रिय उद्योगपतिलाई, राष्ट्रिय पुँजीलाई गला थिच्ने, गला रेट्ने काम यो सरकारले गर्न खोजिराखेको छ, गरिराखेको छ। यति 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 होल्डिङ्स, यति एयरलाइन्स भनेर कराउँछ। खोजी गर न त यति एयरलाइन्सको, म भन्दैछु यो सरकारलाई खोजी गर, राष्ट्रिय पुँजी विरोधी हौ, एउटा गरिबले गरी खाएको देख्न तिमीहरू सक्दैनौ, तर गर न। अनि यदि यति होल्डिङ्सलाई दरबारका पालादेखिको खोजेर ल्याउन पर्छ, दरबारले विदेशी नागरिकलाई गोकर्णको जङ्गल लिजमा दिएको, दरबारले विदेशी नागरिकलाई दिएको। विदेशी नागरिकबाट नेपालले पाउनुपर्छ, लिन पाउनुपर्छ भन्दा विभिन्न घरानाहरूका बिचमा लडाइँ पर्यो। ती घरानाहरूका बिचमा लडाइँ पर्दा सोझो शेर्पाले बढी पैसा तिरेर आफ्नो नाउँमा गर्यो होला। सुशील कोइराला प्रधानमन्त्री हुँदा लिज ट्रान्सफर भनेको विदेशीबाट नेपालीले लिन पाउँछ, यति होल्डिङ्सले लिन पाउँछ भनेर सुशील कोइरालाले निर्णय गरे।